उयो पर त राम्रै छ हो बाटो है, बढाइहेरौँ। सो यही नै हो तपाईँको किब्बर है। सो चिचम भिलेज चाहिँ यही हो है। Very good morning guys, welcome to day 8 है। I am at Kaza at the moment है। सो फाइनली कि मोनास्ट्री आइपुगेँ है। मोनास्ट्रीको दर्शन भयो है। भित्र साह्रै फोटोग्राफीहरू अलाउड छैन है। ल अब गेटलाई पनि बाई बाई है। सो म त्यो जहाँ मोनास्ट्री र त्यो उसको बाटो छुटिने है, त्यो बाटोबाट निस्केर पनि म झन्डै 3 किलोमिटर जस्तो माथि आइपुगेँ है। त्यो मुनि देखेको अनुसारमा त 7 किलोमिटर भन्दै थियो किब्बर है। अब मोस्ट प्रोबब्ली 3-3.5 किलोमिटरमा म किब्बर पुगिहाल्छु होला है। सो मलाई के त केही ब्रेकफास्टहरू केही पनि अब के त एनिथिङ के त खानु पाएको भए चाहिँ एकदमै मलाई चाहिँ राम्रो हुन्थ्यो क्या, किनकि मलाई चाहिँ अब रिङ्गटा चल्यो क्या त अब। सो 4 किलोमिटर रहेछ नि अझै यहाँबाट है तेरिका, म त सोचेको थिएँ 3 किलोमिटर कुदाइसक्यो होला भनेर। सो welcome to Kibber है, किब्बर वाइल्ड लाइफ स्याङ्चुरी। यसमा चाहिँ के छ, what is there in Kibber? जो भी हो है, किब्बरको ल्यान्डस्केप त दामी भइरहेको छ है। सेम लाइक माथि हिक्किम लाङ्जाहरू जस्तै हो है। सो यहाँ चाहिँ नि मैले अघिदेखि तलदेखि याद गरेको कि एउटा कुरा के भन्नु त, पुरा ब्ल्याक आइस छ बाटोमा। अनि के त त्यो यस्तो के सलिड नभएर चाहिँ क्या त, टुक्रा टुक्रा भएर चाहिँ क्या त त्यो उयो चाहिँ भइरहँदो रहेछ क्या त। घरि त्यो चक्का क्या त त्यो आइसमा लाग्दाखेरि क्या त चक्का प्लित प्लित चिप्ली चिप्लिँदैछ चिप्लिरहेको क्या त। सो माथि एकछिन किब्बर गाउँमा पुग्छु है, त्यहाँदेखि यसो let me see what I can manage to eat है। सो यही नै हो तपाईँको किब्बर है। त किब्बरको चाहिँ नि लाइक के चाहिँ एउटा इम्पोर्टेन्ट चिज छ क्या, मैले बिर्सेँ हो क्या त। सो आमामा हेर्नु न कस्तो उहिलेको उयो है, हुन्छ नि अब क्या त, छोड्दैन हौ, कस्तो पुरानो छ होला है। यहाँबाट त घुमाएकै तर बाइकलाई यतापट्टि हाल्नु पनि असुविधा हुँदो रहेछ त। हो ठिक छ। सो के दामी गाउँ देखेको है। यहाँ रोकेर म एउटा सट्टै किब्बरको माथिदेखि तलसम्म एउटा सिनेमेटिक्स लिइहालौँ त। सुई ठ्याक्कै हो। So everybody welcome to Kibber है। अब नि मलाई नि कहीँ न कहीँ गरेर I have to manage something to eat के त, यहाँनिर सोधौँ ल। सो मैले अलिकति इन्फर्मेसन ग्यादर गरेको छु है रिगार्डिङ किब्बर है। किब्बर चाहिँ के थियो रहेछ भने चाहिँ it used to be one of the highest village है। अनि यहाँनिर जुन चाहिँ त्यो तपाईँको पोस्ट अफिस छ त्यो पनि it used to be highest post office अरे क्या त। जब तर कमिक भिलेज बन्यो है, त्यहाँदेखि चाहिँ अब हाइएस्ट भिलेजको टाइटल कमिकले लगेछ है। जब हिक्किममा पोस्ट अफिस बन्यो है, यो तपाईँको त्यो हाइएस्ट पोस्ट अफिसको उयो पनि हिक्किमले लगेछ है। अनि एट the moment चाहिँ Kibber is considered to be the wildlife sanctuary है। And this village used to be considered है the highest village है, which was अब first connected with the motorable road के त। सो यति नै रहेछ तपाईँको किब्बरको हल्का फुल्का जानकारी जति मैले अहिले पाएँ क्या त। सो अलिअलि म तपाईँको किब्बरको फोटो लिएर अगाडि बढ्ने है। अनि बाई the way यहाँनिर this is a Rainbow guest house है, यहाँनिर मैले ब्रेकफास्ट पाएँ मैले क्या त।
This is Kibber and किब्बरलाई for the last time bye bye गरिदिइराखौँ है, किनकि I may not come from this road again क्या त, किनकि उतापट्टिको तपाईँको जुन चाहिँ यो चिचम टु केटोको बाटो खुलेको छ भने चाहिँ म त्यतैबाट जान्छु, अनि यदि खुलेको छैन भने चाहिँ अब अप्सन छैन, यही बाटो नै आउनुपर्छ हो। सो जग्गा त मजाको बसेको है, के मजाले बसेको हौ। यस्तो जग्गामा चाहिँ 3-4 दिनको त ठ्याप्प बस्नु मजा आउँछ। चिचम त इधर हेर ल गाउँको बिचो बिच। एन्ड बाई the way किब्बरको यो सानोबाट जुन चाहिँ नर्जिङ्स हो कि के भन्ने सानो दोकान थियो है, त्यो दोकान चाहिँ मेरो लागि चाहिँ पुरै उयो भयो क्या त, अब it's like a saviour क्या त मलाई क्या त। आमामामा चिया मिठो बनाइदिएको थियो हो। म्यागी एउटा म्यागी चाहिँ अब केही छैन अप्सन, म्यागी ड्राई म्यागी खाएँ हो, अनि दुईवटा बोइल अन्डा खाएँ हो। सो ठिकै छ, मेरो लन्च टाइमसम्म म सस्टेन गर्नु सक्छु त्यतिले हो। बाटो चाहिँ मजाको रहेछ नि त है। सो बिस्तारै बिस्तारै एन्टायर किब्बर भिलेजको दर्शनै जस्तो भयो। चिचमको गाउँ चाहिँ माथि देख्दैछ है, यहाँबाट 4 किलोमिटर छ है। एन्ड एसियाको हाइएस्ट अब यस्तो के भन्नु सस्पेन्सन ब्रिज चाहिँ यही हो, चिचम ब्रिज भनेर है। अब म त्यहाँ पुग्नु आँटेको छु, पुग्छु एकछिनमा है, एकछिनमा त होइन, यस्तो एक गोला घुम्नु बित्तिकै त्यहाँ पुग्छु। घुम्नु खालि पर्छ, घुम्नु खालि। 1 2 and 3, Asia's highest bridge को त हे भगवान, I'm here. आम्मामामा, यहाँनिर के त I'm missing my drone. तर के गर्नु अब, ड्रोन छैन, केही छैन है। यहाँ बाइक रोकिन्छ एकछिन है, साह्रो ठुल्ठुलो गाडी त आउँदैन होला नि। मुनि हेर्नु न। I just get down from the bike. So कसले सोचेको थियो होला कि म सिलगढीबाट आएर है स्पिति भ्यालीको है एसियाको हाइएस्ट सस्पेन्सन ब्रिजमा उभिएर यसरी ब्लग गर्छु भनेर है। सो एनिवेज गाइज है, I am really really happy to be here है। अनि यो ब्रिजको नि म यताउताको अलिकति सिनेमेटिक्स लिन्छु क्या। आमामा, यो मुनि चाहिँ नि ओभरै डरलाग्दो क्या त उयो रहेछ, अब हाइट क्या त त्यही हाइटै नै होला क्या त अब त्यो जुन चाहिँ अब सस्पेन्सन ब्रिज हाइएस्ट काउन्ट भन्ने। सो म अलिअलि यहाँबाट अब सट्टै सिनेमेटिक्स लिएर चाहिँ यहाँबाट हामी टक्कै चिचम गाउँतिर जाने, अनि त्यहाँ गाउँमा गएर चाहिँ सोध्छु कि म त्यो चिचम टु केटोको जुन चाहिँ बाटो छ त्यो खुल्यो कि खुलेन। खुल्यो भने चाहिँ म त्यतैबाट जान्छु, केटो झर्छु है। खुलेन भने चाहिँ फेरि मलाई यही ब्याकै आउनुपर्छ, यही I mean चाहिँ यही बाटै नै ब्याक आउनुपर्छ है। सो म अलिकति यहाँनिर फोटोग्राफी गरेर अगाडि बढ्ने है गाउँतिर। केटोको बाटो चाहिँ यो होइन रहेछ है, परबाट जाने पर्ने रहेछ। तर since the village is so good है, एक चक्कर लगाएर आउँ क्या त, पिसफुल गाउँ है। अनि कहीँ दोकान छ भने चाहिँ मलाई चाहिँ नि I need to buy water है, प्लेन वाटर है। साह्रो दामी लाग्यो है। यहाँबाट ठ्याक्क Okay, this is the village. सुनो, इधर आओ ना। दुकान है? नहीं, नहीं है दुकान। दुकान नहीं है यहाँ पे? दुकान है? दुकान पता नहीं। तुम लोग कहाँ से हो? ठीक है। ओके, अलिकति अगाडिसम्म जाउँ है। सो यहाँनिर रहेछ एउटा मजाको छोर्तेन है। यो चिचोम भिलेजबाट केटो भन्ने जग्गा चाहिँ तपाईँको 20 किलोमिटर रहेछ हो। अनि म त अलिक माथि नै आइपुगेँ, झन्डै 2 किलोमिटर 3 किलोमिटर त कुदाएँ होला मैले हो। तर अब सबैजनाले भनेको अनुसार चाहिँ बाटो त खुल्यो भन्छ है। अहिलेसम्म त मैले केही डिस्टर्ब पनि पाएको छुइनँ है। अब अगाडि गएर अझै के हुन्छ मलाई याद छैन है हो। तपाईँलाई अब अघि भने जस्तै हो, यो बाटोबाट सिधै गयो भने फेरि म तल त्यो म युजुअल हिँड्ने क्या त, त्यो काजाको त्यो तेर्सो बाटो नै पुग्छु है। त्यहाँ तलतिर पुगेर म तपाईँलाई बताउँछु कि कुन चाहिँ बाटो कहाँ कतातिर जान्छ भनेर है। उहाँनिर एउटा माइल स्टोन रहेछ है केटोको, हेरौँ है। उयो रहेछ, हो तपाईँको 19 किलोमिटर लेखिरहेको छ केटो यहाँबाट। ठिकै छ, बिस्तारै बिस्तारै जाउँ। 19 किलोमिटर भनेको त निकै लामो हो, तर केही प्रब्लम छैन, बाटो खुल्लै छ भने त है। केटोको बाटो आएको राम्रो गरेको छु क्या त। तर अब don't know म कति टाढोसम्म चाहिँ जानु सक्छु है। अझै माइल स्टोनमा त 17 किलोमिटर देखाउँदैछ है। तर अब बाटो त अब अमेजिङ है। अनि अगाडिको ल्यान्डस्केप हेरिहाल्नु है, त्यो झन् दामी है। अब मोस्ट प्रोबेबली म क्या त केटोको त्यो जति उकालो चढाइ थियो नि चढिसक्यो होला क्या त। अब त स्लोली म फेरि ओह्रालो डिसेन्ड गर्छु होला क्या त। तर हेर न, आमामा जाडो पनि जाडो त रहेछ होला। अब लिटरली गरी के त फिलिङ कोल्ड क्या त। आमामामामामामा हेरिहाल्नु। मेरो उयोले चाहिँ क्या त अलिकति क्या त ल ऊ यस्तो सुरु भयो नि। अब मेरो अलिकति दिमागको सिक्स सेन्सले चाहिँ के भन्दैछ भने नि बाटो खुल्ला छैन जस्तो लाग्यो है। ऊ हो छैन नि खुल्ला, छैन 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 छैन। ऊ पर चाहिँ राम्रै छ त, यति खालि हो क्या प्रब्लम। उयो पर त राम्रै छ हो बाटो है। बढाइ हेरौँ, बढाइ हेरौँ। चिप्लेर लड्नु चाहिँ नलडिदिए बास भइगयो अरू चाहिँ। अरे यार, यहाँबाट त गएन नि हौ यार, फसिन जस्तो लाग्यो। यार, अरे थक्यो एकछिनै। आमा सारक्क भएको आमा, जसो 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 यति सानो एउटा पोर्सन त काटेँ कि टेन्सन पो लाग्यो नि अगाडि जानु छ क्या त। दो अब बाटो यहाँ हेर्नुहोस् त लु, क्लियर त क्लियरै छ हो, तर बिचमा फेरि यस्तो खाले पोर्सन आइदियो भने त म त सालक्क हुने। आमा यहाँ त कस्तो रहेछ चक्का गाडेको। ठिकै छ, कोसिस चाहिँ गर्छु कि अलिक अगाडिसम्म जाने, किनकि मैले यसो हेर्दैछु बाटोको बिचमा चाहिँ राम्रै छ है। अब यस्तो एउटा दुइटा चक्का त अब हुनै सक्छ नि त। सो सालक्क भयो थाकेर म बिस्तारै बिस्तारै अगाडिबाट हेरौँ है। अब यति पोर्सन त अहिले पर बेसी उयो छ भने, यस्तो खाले छ भने आएर फेरि यति त म क्रस गर्नु सकिहाल्छु है, यता रिटर्न गर्छु म क्या त। आमामा थाक्यो। अहिलेसम्म त ठिकै छ बाटो है, तर आज अगाडि नै के भन्छ है। आमामा थकाइ नै एकैछिनमा। कहाँ यो त अब कसरी क्रस हुन्छ, यो त हुँदैन नि, यो त हुँदै हुँदैन नि। आम्बो बेकारमा दुःख खोजे जस्तो लाग्दैछ है मलाई, ऐना जस्तो टड्किरहेको छ नि त। भयो ब्रेक चाहिँ मैले गरेँ क्या। गाडी हिँडेको छैन रहेछ नि यहाँनिर, बुझिहालेँ मैले, किनकि यो आइस ब्रेक त मेरो बाइकको चक्काले भयो अन्त। अन्त यो त है प्रब्लम भयो त, अन्त म त फस्दिन्छु जस्तो छ त हौ। दुईवटा पोइन्ट त आइहाल्यो यस्तो अप्ठ्यारो टाइपको हो, तर पनि मनमा दिमागमा चाहिँ एउटा कुरा राखिरहेको छु क्या, त्यो जहाँनिर फर्स्टको यो सेकेन्डको अहिलेको है। यतिको त साह्रै अगाडि साह्रो छ भने फेरि फर्केर म्यानेज भइहाल्छ है। आम्मा just see the landscape man. यहाँ त्यो छेउ छेउ यो त छेउछेउतिर हेरौँ न, त्यो उयो भएको छ के भयो, स्नो चाहिँ क्या त कन्भर्ट भएर चाहिँ आइस भएको छ क्या। अब त्यहाँ कस्तो है उयो त्यो हिँड्नु सक्छ नि टङ टङ गर्दै। अब चाहिँ के भयो भने नि, म तपाईँको ओह्रालो आउनु थाल्दैछु क्या त। अनि अब तपाईँलाई याद छ नि, अब यो यस्तो स्नोहरू चाहिँ अब जति एल्टिट्युड है त्यति बेसी हुने चान्सेस हुन्छ है। अनि एट the moment चाहिँ आम लाइक अब अलिक कन्फिडेन्ट भयो म कि अब चाहिँ मैले त्यस्तो खाले पाउँदिनँ, किन भन्नुहोस् त मैले अब I have already started descending क्या त। सो जति म तल ओह्रालो डिसेन्ड गर्छु त्यति अब स्नो हुँदैन पनि। इनफ्याक्ट अझै तपाईँको यस्तो बाटोमा त हुने चान्सेसै हुँदैन क्या त। सो यहाँबाट हेर्नु त लु, तल तलसम्म छैन क्या त त्यस्तो अब डरलाग्दो खाले उयो चाहिँ अब I can literally see क्या त। अब यस्तो बाटोको छेउछेउमा चाहिँ छ यसरी हो, बाटोको बिचमा छैन क्या त। So I think I can easily make केटो क्या त। मेरो चाहिँ ट्रु एडभेन्चर हुँदैछ क्या त, बाटोमा कोही छैन हो, म एक्लै कुदाउँदैछु हो। इनफ्याक्ट यो बाटोमा त झन् क्या त टुरिस्टहरू पनि छैन, बाइकर्सहरू पनि छैन, कोही छैन क्या त। लाटा जस्तो कुदाएको कुदाएको छु है, जसोको भन्नु क्या त। तर अब त्यो यो ल्यान्डस्केप हेर्नु चाहिँ नि अब जतिको मलाई मजा आइरहेको छ नि अब मेरो नेकेड आइजले, अब त्यत्तिको अब यो भिडियोमा फुटेजमा हेरेर तपाईँहरूलाई आउँदैन क्या त। यो त माथि हाम्रो क्या त जिरोबाट फर्किँदा ओह्रालो फर्किँदाखेरि देख्ने भ्यूहरू जस्तो देखेको है। आम्मामामामा, बिचो बिच नदी कुद्दैछ हो फेरि हो, जति भएको त्यो स्नोहरू मेल्ट हुँदैछ, नदीमा थुप्रिँदैछ, नदीले टुवर्ड्स the south लाँदैछ क्या त पानी।
यस्तो च्याउहरू जस्तो चाहिँ कसरी भएको होला है? हेर्नु त लु, आमामा पुरै छ नि, अब लाइनै छ नि ऊ परसम्म। यस्तो भित्ताबाट पुरा ढुङ्गा झर्दैछ कि, तर अब जब क्यामेरा अन हुन्छ नि त्यति बेला चाहिँ फेरि झर्दैन हो। आमामामामा के मजाको देखेको है। अब यहाँ फेरि उयो रहेछ है, अब फेरि हो ब्रेकिङ the ल हुने रहेछ फेरि। ए हुँदैन हुँदैन, यहाँनिर रहेछ नि जग्गा सानो बढे, बाटो त यसलाई त भन्छ त सुपर डुपर अफ रोड भन्नु कि यसलाई के भन्नु। आमामामा ढुङ्गै ढुङ्गा हो, साह्रो उफ्रिन्छ हौ तर यस्तोमा गाडी क्या त गट्टाङ टाङ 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 पछाडिपट्टि क्या। अब यो ल्यान्डस्केप त के हो के हो नि, अब म आफै बुझेन। अब यो च्याउहरू जस्तो हो, केटो खालि 6 किलोमिटर है, के दामी देखेको हो त हेर्नु लु। आमामा बाटो पनि त फेरि बाटै छ, ढुङ्गाहरू पनि हुँदो रहेछ नि हौ त्यसमा त माथि माथि हेर्नु त लु। आमामा बोल्डरहरू मिक्स भएर बनिएको जस्तो हुँदो रहेछ हौ। ओके, यहाँ एउटा गेट आयो है, कसले चाहिँ thanks giving गर्दो रहेछ हेरौँ त। ओ अच्छा ओके, यो चाहिँ तपाईँको किब्बर वाइल्ड लाइफ स्याङ्चुरीले चाहिँ हामीलाई भयो भनेको रहेछ हो। भनेपछि अब म केटोको लागि चाहिँ माथि जानु कि मुनि जानु भनेपछि this is my उयो के अरे, अच्छा यो कहाँ उता लोसर है, म लोसर जानु पऱ्यो नि, ठिक छ। भनेपछि अब यो चाहिँ म तपाईँको फेरि अघिको के त त्यो काजाको हाइवे, अब हाम्रो हाइवे भनौँ न, अब काजा रोड भनौँ न, त्यो पक्रेँ हो। अब यहाँबाट चाहिँ म चाहिँ के ट्राई गर्नेवाला छु भने चाहिँ नि लोसर क्या त, लोसर भनेपछि अब तपाईँको स्पितिको लास्ट हो भनौँ, त्यहाँदेखि उता लाहौल सुरु हुन्छ है। त्यो चाहिँ कतिसम्म चाहिँ खुल्ला रहेछ त्यो हेरेर आउँछु म क्या त। म अहिले चाहिँ तपाईँको केटो एक्ज्याक्टली गाउँ चाहिँ आइपुगेँ है, यही रहेछ केटो गाउँ चाहिँ। अब हो पिसफुल्ली बसेको जग्गा रहेछ है। अनि अब अलिकति त्यहाँनिरको दोकानहरू छ भने चाहिँ यसो पानी किनिहाल्नु पऱ्यो, पानी खानु पुरा मन पऱ्यो, प्लेन वाटर। यही रहेछ केटो, ऊ माथि रहेछ मोनास्ट्री है, यहाँ बोर्ड छ केटो भनेर। त्यो मान्छेले मलाई राम्रो हेर्नु त हेर्दैछ क्या त, कहाँ गएको भनेर सोच्दै होला अहिले क्या, यहाँ अगाडिदेखि त बाटो बन्द छ भन्दै होला क्या त मनमा। ठिक छ,